www.aradioaudio.com
अब अचेल त कमेडी सिरियल नि धेरै आएको होइन नेपालमा नि। कमेडी सिरियलको नि के भन्ने बाढी भन्नु नि त फेरि रिसाउनु होला
होइन, यो कमेडी सिरियल सदाबार बगिरहने भनौँ न, बाढी नभनौँ, त्यो त झन् राम्रो हो नि।
अहिले त धेरै आएको नि त होइन र?
धेरै म चमेलीलाई प्रश्न सोध्छु है त, धेरै भनेको ल हातमा काउन्ट गरौँ न कतिवटा छ र धेरै पुगेको छैन अझ नेपालमा।
कमेडीको स्कोप रहेछ नेपालमा
पुगेको छैन।
जति सक्दो प्रतिभा त आउनु पर्यो नि होइन र? वाहियात गर्न भएन, नचाहिँदो गर्न भएन,
अनि त्यो कमेडी सिरियल भन्ने छैन नि, खालि गाममा लगेर अनि त्यही देखाउँछन् होइन, एउटै तरिकाको चाहिँ लाउँछ क्या। अनि तपाईँहरूकै सिरियललाई भन्दा रहेछ नि त त्यो हाम्रै मेरी भाषाको भाइ त हो नि भनेर नि।
होइन। अनि भाइ अनि मेरी बासीको भाइ हो अनि होइन र।
जायज कुरा हो त्यो।
अनि के गरेर नि त?
तर यस्तो हो, यस्तो नि त चमेली, कस्तो हो भने कमेडी सिरियलको बाढी आउनु त राम्रो हो नि। कमेडी क्षेत्रको यो कमेडी फिल्डको त स्कोप बढ्या हो, यो दर्शकहरूको आकर्षण छ, दर्शकहरूले रुचाइदिनु भएको छ र त यो सिरियलको बाढी आएको छ। तर कति राम्रो सिरियललाई चाहिँ दर्शकले माया गर्ने, कुन कुनलाई राख्ने नराख्ने त फेरि दर्शकहरूले फिल्टर पनि त गरिदिइरहनु भएको छ होइन र।
ए हो होला भन्नु पर्यो, चमेलीलाई
अनि
अनि अर्को कुरा गाउँकै भन्नुभयो होइन, नेपालमा जतिसुकै एडभान्स भए पनि हामी सबै गाउँले हो, सहर बनेकै हामी गाउँले आएर हो होइन।
त धेरै कुरा थाहा नै। हामी नि गामकै हौँ, तर सराहरू राम्रो भाषा उठाएर बसेर कार्यक्रम गरिन्छौँ,
राम्रो भए पनि त आफ्नो गाउँलाई त बिर्सिन सकिँदैन नि त
यस्तो हो, कमेडीको पनि
त्यो त कहाँ मिल्छ र?
होइन र?
फ्लेभर हुन्छ नि त, लोकेसन चाहिन्छ। लोकेसन जस्तो गाउँको लोकेसनमा गर्ने सिरियल पनि छन्, सहरको लोकेसनमा गर्ने सिरियल पनि छन्। हामीले गरिरहेको अहिले गाउँको परिवेशमा रहेर बनाएको सिरियल हो, त्यहाँ ठेट नेपाली क्यारेक्टरहरू शब्दहरू प्रयोग गर्नु पर्यो। भोलिका दिनमा भद्रगोलका कलाकारहरूले, यिनै कलाकारहरूले सहरको एउटा स्ट्यान्डर्ड कमेडी पनि त पस्किन सक्छन्।
अब पस्किनु होला, हेर्दै जाउँला होइन। अब त्यही अब कमेडी सिरियल भनेपछि त्यही गाममा लगो पैसा कम लाउँछ होला होइन, यताबाट चिप्लो उता लड होइन, बारीका पाता लडाइँ भन होइन,
झन् लाग्छ नि, झन् लाग्छ नि, चिप्लेर लडो उठेर आउनु पर्यो, अर्को टेक लिनु पर्यो, अर्को घरमा जानु पर्यो, पल्लो गाउँ जानु पर्यो, लोकेसन चेन्ज गरेको गरे गर्नुपर्छ, झन्
झन् गाह्रो।
आर्टिस्ट धेरै हुन्छ, आर्टिस्ट सबैलाई पेमेन्ट गर्नु पर्यो।
गाह्रो नि
अनि अहिले त स्टेजमा खुब व्यस्त हुनुहुन्छ यो जोडी भनेर यस्तो बेलामा सुन्छु त, के हो कुरो?
हो नि। अब माया गरेर आदरणीय दर्शकहरूले, आयोजकहरूले बोलाइदिनुहुन्छ, सम्मान गरेर बोलाएको ठाउँमा जानु परिहाल्यो होइन।
ए हो।
हामीले यो काम गरेकै दर्शकहरूको लागि त हो नि होइन र।
अनि पैसा त छाप्नु भयो होला नि निकै।
मेसिन
कहाँ हामी राष्ट्र ब्याङ्क हो र राष्ट्र ब्याङ्कले पो छाप्छ त। हामी
ए आज कहाँ गयो त्यसपछि पैसा दिन्छ नि डम्म खामा हालेर अनि त्यसपछि ल्यायो होइन, छापे सर भएन।
हल्का यसो
ए दुईजनाले हेरेर हेर्ने के इसारा गरे हो।
होइन, अब गइसकेपछि त पैसा त पाइहालिन्छ नि।
कति जति ठाउँमा जानुभएको छ नेपालमा?
नेपालमा हामी अहिले अब छोटो अवधिमै धेरै जिल्ला घुमिसक्यौँ होइन। अब 75 त पुगेको छैन, धेरै जिल्ला जान बाँकी छ।
75 पुग्नुभयो त? ए
एउटै जिल्लामा 4-5 पटकसम्म पनि गरियो होइन, तर
कतिवटा ती मञ्चमा पुग्नुभयो स्टेजमा?
लगभग 300 वटा।
अनि तपाईँको सिरियल त अहिले राम्रो चलिन्छ होइन, अब यो कहिलेसम्म चल्ला भन्ने लागेको छ यो भद्रगोलको गाडी?
यो गाडी चाहिँ अब जहिलेसम्म हाम्रो दर्शकहरूले मन पराउनुहुन्छ, जहिलेसम्म चाहिँ राम्रो छ भन्नुहुन्छ होइन, जहिलेसम्म चाहिँ हामीलाई चाहिन्छ भन्नुहुन्छ, तहिलेसम्म चाहिँ यो गाडी गुड्छ। दर्शकले रुचाउन छोडेपछि, मन पराउन छोडेपछि, भयो पुगो कति गरिरह अब भनेका दिनबाट चाहिँ स्टप हुन्छ।
ए
एउटै चिज कति गरिराखेको, एउटै पानी कति आइराखेको, एउटै जिग्री कति आइराखेको, एउटै फटाइ कति गरिराखेको भनेर दर्शकहरूले मन पराउन छोडेको खण्डमा हामी पनि मन पराइन छोडिन्छ।
अनि अर्कै भएर आउने होला नि त, क्यारेक्टर चेन्ज भन्छन् होइन।
त्यो त हुनसक्छ, के हुनसक्छ?
फेरि अब एउटै त्यही प्रोजेक्टमा त्यही
गाडी पो गुड्यो त प्यासेन्जर त चेन्ज त भएको भइ गर्छ नि होइन र?
ए त्यस्तो कुरो।
भद्रगोलको लोकेसन चेन्ज हुन सक्छ, क्यारेक्टर चेन्ज हुन सक्छ, गाउँबाट सहरमा आउन सकिन्छ।
भद्रगोलको गाडी गुड्यो होइन, ड्राइभर र खलासी चेन्ज हुँदैन, प्यासेन्जर चेन्ज हुन्छ।
www.aradioaudio.com.